आगामी प्रदेश र प्रतिनिधिसभा निर्वाचनका लागि 8 करोड मतपत्र छापिने, पैसा नदिए एसिड हान्छु भन्दै प्र्याङ्कको नाममा महिलालाई अभद्र व्यवहार गर्ने एक युट्युबर पक्राउ। एमसीसी, एसपीपी र आईपीएस विरुद्ध आन्दोलनमा उत्रिए विप्लव नेकपा सहित 3 दल। निर्मला पन्तको घटनाको 4 वर्ष, संसदमा उठ्यो कुरा, दोषीलाई कडा कारबाही गर्न सरकारसँग माग। एसी नतिजा आज सार्वजनिक गर्ने तयारी, कसरी हेर्न सकिन्छ त? उडानमा प्रदान गरिने खानामा सर्पको टाउको फेला, देख्ने सबै चकित। धरानका मेयर हर्क साम्पाङले गाएको गीत सार्वजनिक, फरेन्सिक विज्ञलाई सांसदहरूको प्रश्न। सीसीटीभी फुटेज मुभी जस्तो सर्र किन देखिन्न? नेपालमा एकै दिन 638 जनामा कोरोना पुष्टि, थप 2 को मृत्यु। प्रचण्ड साउन 21 गते जापान जाने तयारी। भुवन केसीको दोस्रो इनिङ, नायकत्व जोगाउने चुनौती। 11वटा साना विमानस्थलमा गरिएको लगानी जोखिममा। सिद्ध बाबालाई बलात्कारी भन्दै पशुपतिनाथमा नाराबाजी गरेपछि रोशनी साई प्रहरी नियन्त्रणमा। युरोपमा गर्मीले 2000 भन्दा बढीको मृत्यु, विज्ञापनका बत्ती निभाउन निर्देशन। आरोहणका नयाँ हिमाल खुला गर्ने सरकारको योजना, 173 ट्रेकिङ पिक खुला गर्न सुझाव। एमालेद्वारा मंकीपक्स, हैजा र कोभिडबारे सरकारको ध्यानाकर्षण। काठमाडौँ उपत्यकामा मात्र 34 जनालाई हैजा र भारतमा काङ्ग्रेसका नेता राहुल गान्धी पक्राउ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबरहरू आजको यस भिडियोमा। आदरणीय दर्शकवृन्द नमस्कार। इन्फो खबर मिडियाको समाचार अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। यति बेला हाम्रो भिडियोलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा सबैजनाले जानकारी गराउनुहोला। अब खबर विस्तारमा। 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसीको नतिजा आज सार्वजनिक गर्ने तयारी भएको छ। परीक्षा नियन्त्रक अर्जुन बहादुर रायमाझीका अनुसार नतिजा आज सार्वजनिक गर्ने तयारी भएको हो। यसपटकको एसीको मार्कसिटमा सैद्धान्तिक र प्रयोगात्मक परीक्षाको मूल्याङ्कन अलग अलग गरिने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यसै वर्षदेखि लागू हुने गरी सैद्धान्तिकतर्फ न्यूनतम 35% र प्रयोगात्मकतर्फ न्यूनतम 40% ल्याउनै पर्ने व्यवस्था गरेको छ। नतिजा सार्वजनिक भएको 1-2 हप्तामा विद्यार्थीका हातमा मार्कसिट पुग्नेछ। एसी नतिजालाई परीक्षाको प्राप्ताङ्क अनुसार 8वटा ग्रेड निर्धारण गरिनेछ। नतिजा हेर्नका लागि एनटिसीको मोबाइलको म्यासेज बक्समा गई अङ्ग्रेजीमा एसी लेखेर एक स्पेस छाडी अल्फाबेट सहितको symbol number AC space symbol number with alphabet type गरी 1600मा पठाउने वा www.ac.gov.np मा गएर पनि आफ्नो सिम्बल नम्बर राखेर नतिजा थाहा पाउन सकिन्छ। त्यस्तै अरू विभिन्न माध्यमबाट पनि नतिजा हेर्न सकिने बोर्डले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। सांसदहरूले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि ज्यान लिएको घटनाको दोषी पक्राउ नपरेको विषयमा सरकारको ध्यानाकर्षण पुनः गराएका छन्। 10 साउन 2075मा हराएकी निर्मलाको भोलिपल्ट 11 साउनमा बलात्कारपछि ज्यान लिएको अवस्थामा शव फेला परेको थियो। तर ज्यान गएको 4 वर्ष पुरा भइसक्दा पनि दोषी पक्राउ नपरेको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्। तत्कालीन ओली सरकारले ज्यान लिनेलाई छुट दिन खोजेको आरोप लगाउने तत्कालीन प्रतिपक्षी दलका सांसदहरूको आवाज अहिले सत्तामा पुगेपछि बन्द भएको उनीहरूको आरोप छ। सांसद सिगदेलले संसद बैठकमा भने, म सोध्न चाहन्छु, देउवा सरकारले यो एक वर्षसम्म अपराधी पत्ता लगाउन के के काम गर्यो? सिनको भाँचेको छैन। अपराधीलाई पत्ता लगाई कारवाही गरेन, प्रतिपक्षी दल सहयोग गर्न चाहन्छ, दोषीलाई कडा कारवाही गर्न सरकारसँग माग गरेका छन्। साथै सांसद गङ्गा चौधरीले निर्मला पन्तले न्याय पाएकी हुन् या होइनन् भन्दै प्रश्न समेत गरेकी छन्। दर्शकवृन्द, 4 वर्ष एभव बित्दा पनि निर्मला पन्तलाई हत्या गर्ने हत्यारा पत्ता लगाउन सरकारले सकेको छैन। यस विषयमा तपाईँको धारणा के छ? नेपाल सरकारले तपाईँ के भन्न चाहनुहुन्छ? कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै युट्युबरको प्रसङ्ग, एसिड हान्छु भन्दै प्र्याङ्क भिडियो बनाएको भन्दै महिलाले अभद्र व्यवहार गरेको आरोपमा एक युट्युबर पक्राउ परेका छन्। बदमास केटा नामक युट्युब च्यानल चलाएर बाटोमा हिँडिरहेकी महिलालाई पैसा, मोबाइल र गरगहना नदिए एसिड हान्छु भन्ने नवलपरासीका 26 वर्षीय प्रदीप भनिने पूर्णचन्द्र भूषाल पक्राउ परेको प्रहरीले जनाएको छ। उनलाई साइबर ब्युरोको टोलीले नवलपरासी बर्दघाट सुस्ता पूर्वबाट पक्राउ गरेको एसपी पशुपति कुमार रायले बताए। उनका अनुसार भूषालमाथि विद्युतीय कारोबार ऐन 2063 अनुसारको कसुरमा 7 दिन म्याद थपेर अनुसन्धान भइरहेको छ। भूषालले बनाएको भिडियो युट्युबमा सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चर्को आलोचना पनि भएको थियो। त्यसपछि प्रहरीले यो घटनामा अनुसन्धान थालेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई साम्पाङ सहितको स्वरमा बनाइएको हाइकिङ गीत धरानमा सार्वजनिक गरिएको छ। सेवक अभियानले सुरु गरेको स्वास्थ्यका लागि पदयात्रा अभियानलाई समेटेर बनाइएको गीत सार्वजनिक गरिएको हो। गीतको रचना पदयात्राका अभियन्ता राजीव हलुवाईले गरेका छन्। उक्त गीतमा चर्चित गायक तथा गायिकाहरू राजेश पाल राई, रमना श्रेष्ठ, मेलिना राई, प्रश्न साक्य, दिल्ली फोस्बो, शिव लामिछाने, पम्फा चाहारसँगै धरानका प्रमुख हर्क साम्पाङले पनि स्वर दिएका छन्। गीतमा मनोज मोतेले सङ्गीत भरेका छन्। धरानका पाखा पखेरीमा घुम्न प्रोत्साहन गर्न र पदयात्राको सम्भावना भएको क्षेत्रलाई समेटेर यो भिडियो बनाइएको छ। दर्शकबिन, हर्क साम्पाङको लिडरसिप तपाईँलाई कस्तो लाग्छ? कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै अब अर्को प्रसङ्ग, टर्कीमा रहेको एयरलाइन्स कम्पनीका एउटा उडानका परिचर्ने उडानमा प्रदान गरिएको खानामा सर्पको टाउको फेला परेको जनाएका छन्। सर्पको टाउको फेला परेपछि उनी त्रसित बनेका थिए। उड्डयन सम्बन्धी ब्लग 1 माइल एट अ टाइमलाई इन्डिपेन्डेन्टले उद्धृत गरे अनुसार जुलाई 21मा टर्कीको अङ्काराबाट जर्मनीको डसेलडोर्फतर्फ एन एक्सप्रेसको एउटा उडानमा उक्त घटना भएको हो। ट्विटरमा सेयर गरिएको एउटा भिडियोमा सर्पको काटिएको टाउको खानाको ट्रेको बीचमा देख्न सकिन्छ। उक्त डरलाग्दो चिज देखेपछि एयरलाइन्सले तत्काल प्रतिक्रिया जनाएको थियो। टर्की प्रेसका अनुसार एयरलाइन्सका लागि उक्त घटना बिल्कुलै अकल्पनीय थियो। वायुसेवा कम्पनीले खाद्यान्न आपूर्तिकर्तासँगको आफ्नो सम्झौता स्थगित गरेको छ भने उक्त घटनाबारे अनुसन्धान सुरु गरिएको छ। त्यस्तै अब विप्लवको प्रसङ्ग, विभिन्न तीन राजनीतिक दल एमसीसी, एसपीपी र आईपीएस विरुद्ध आन्दोलनमा उत्रिएका छन्। नेत्रव्यक्तम चन्द विप्लव नेतृत्वको नेकपा, ऋषि कट्टेलको नेकपा, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी, कम्युनिस्ट पार्टी नेपाल र कर्णजित बुढाथोकीको नेकपा माओवादी समाजवादी आन्दोलनमा उत्रिएका हुन्। काठमाडौँमा मङ्गलबार पत्रकार सम्मेलन गरेर उनीहरूले एमसीसी, एसपीपी र आईपीएस विरुद्ध आन्दोलनमा उत्रिएको जानकारी दिएका हुन्। उनीहरूका अनुसार 13 साउनमा देशव्यापी कोणसभा, 15 साउनमा देशव्यापी मसाल जुलुस, 18 साउनमा काठमाडौँमा अन्तर्क्रिया र 21 साउनमा प्रदेश सदरमुकाम र काठमाडौँमा विरोध प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि उच्च स्तरको दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरिने पनि उनीहरूले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, यातायात व्यवस्था ऐनमा टेकेर जरिवाना लगाउँदा सेवाग्राही मर्कामा परेका छन्। मोटरसाइकलको वार्षिक कर बुझाउन आइतबार यातायात व्यवस्था कार्यालय कास्कीमा पुगेका पोखरा 9 नयाँ बजारका रमेश केसीलाई कर्मचारीले 200% जरिवाना तोकेर स्लिप थमाए। अघिल्लो आर्थिक वर्षभित्र कर नबुझाएकाले 200% जरिवाना गरिएको कर्मचारीले बताए। 2079 असार 10 गतेभित्रै कर बुझाएको भए जरिवाना तिर्नु पर्दैनथ्यो, तर कर्मचारीले आर्थिक वर्ष कटेर आएकाले 200% जरिवाना लाग्ने बताए। तर प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076मा सवारी कर तिर्ने म्याद आर्थिक वर्ष कटेमा दोब्बर जरिवाना लगाउने व्यवस्था छ। उक्त व्यवस्था बमोजिम नै यातायात व्यवस्था कार्यालय सवारी कास्कीले 200% जरिवाना तोकेको हो। त्यस्तै अब अर्को प्रसङ्ग, आगामी हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि 8 करोड मतपत्र छापिने निर्वाचन आयोगले जनाएको छ। मङ्गलबार स्थानीय तह निर्वाचनको परिणाम र खर्च विवरण सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा आगामी दुवै निर्वाचनका लागि 8 करोड मतपत्र छापिने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताएका हुन्। उनले 8 करोड मतपत्रका लागि एउटा मतदान केन्द्रमा 4वटा मतपेटिका राख्नुपर्ने पनि बताए। उनले भने, अबको चुनावमा 8 करोड मतपत्र छाप्नुपर्छ, एउटा मतदान केन्द्रमा 4वटा मतपेटिका राख्नुपर्छ, यसअनुसार कर्मचारी पनि आवश्यक पर्छ उनले भनेका छन्। त्यस्तै अब योगेश भट्टराईको प्रसङ्ग, प्रमुख प्रतिपक्षी दल एमाले मंकीपक्स, हैजा र कोभिडबारे सरकारको ध्यान आकर्षण गराएको छ। प्रतिनिधि सभाको मङ्गलबार बसेको बैठकमा विशेष समय लिएर एमाले सांसद योगेश भट्टराई मंकीपक्स र हैजा कोरोना भाइरसको संक्रमण महामारीको विषयलाई लिएर सरकारको ध्यान आकर्षण गराएका हुन्। 23 जुलाईमा विश्व स्वास्थ्य सङ्गठनले मंकीपक्सको संक्रमणलाई लिएर विश्व स्वास्थ्य सङ्कटकाल घोषणा गरेको उनले जानकारी दिए। यसबाट बच्नका लागि सरकारले कुनै पनि कदम नचालेको आरोप लगाए। विश्वभर 18,194 जना मंकीपक्सका संक्रमित रहेका र 5 जनाको मृत्यु भइसकेको भन्दै सांसद भट्टराईले सीमानाका सहितका स्थानमा सावधानी नअपनाएको पनि बताए। त्यस्तै अब अर्को प्रसङ्ग, नयाँ दिल्ली भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीलाई मङ्गलबार हिरासतमा राखिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा काङ्ग्रेस अध्यक्ष तथा आमा सोनिया गान्धीलाई प्रवर्तन निर्देशनालयले सोधपुछ गरेपछि त्यसको विरोध गर्ने क्रममा प्रहरीले राहुललाई गिरफ्तार गरेको थियो। सम्पत्ति शुद्धिकरण मुद्दामा गान्धीलाई मंगलबार दोस्रो पटक प्रवर्तन निर्देशनालय ईडीमा बोलाइएको थियो। नेसनल हेराल्ड अखबारसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण मुद्दाको सम्बन्धमा सोनिया ईडी जाँदैछन्। त्यस्तै अब भुवन केसीको प्रसङ्ग। अभिनेता भुवन केसी दोस्रो प्रयासमा नेपाल चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त भएका छन्। अध्यक्ष बन्ने उनको पटकथा वैशाख 20 गते भने 20 गते प्रधानमन्त्री निवास बालुवाटारबाट लेखिएको थियो। काङ्ग्रेस सदस्यताको टिकट लिएपछि अनलाइन खबरसँग कुराकानी गर्दै उनले पार्टीको जिम्मेवारी दिए बोर्ड हाँक्ने कामबाट आफू पछि नहट्ने बताएका थिए। बोर्ड अध्यक्ष बन्नैका लागि काङ्ग्रेस पसेको आशंकालाई केसीले प्रमाणित गरिदिएका छन्। सोमबार बसेको मन्त्रीपरिषद बैठकले केसीलाई घरेलु फिल्मको कार्यकारी निकायको चाबी सुम्पिएको छ। कार्यकारी निकायको यो पदमा उक्लिन केसीले बालुवाटार, सिंहदरबार, खुमलटार र अन्य शक्ति केन्द्र कतिपटक धाए त्यो घाम जस्तै छर्लङ्ग रहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग। काठमाडौँको पशुपतिनाथ मन्दिर क्षेत्रबाट रोशनी साईलाई प्रहरीले पक्राउ गरेको छ। पशुपतिमा आयोजित महायज्ञमा पुगेर हल्ला गरेपछि उनलाई पक्राउ गरिएको हो। सिद्धबाबा भनिने कृष्ण गिरी महायज्ञमा सहभागी छन्। उनी बलात्कार आरोपी रहेको भन्दै महायज्ञको विरोध गर्दै हल्ला गरेपछि उनलाई पक्राउ गरिएको हो। रोशनीलाई उनका श्रीमानले बुझेर लगेका छन्। सिद्धबाबा भनिने कृष्ण गिरी विरुद्ध सुनसरी जिल्ला अदालतमा बलात्कारको आरोपको मुद्दा दर्ता भएको थियो। मुद्दा विचाराधीन छ। उनीमाथि एकजना महिलाले बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यस्तै अब कोरोनाको प्रसङ्ग। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या फेरि बढ्न थालेका छन्। पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन थप 638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5055 जनाको आरटीपीसीआर र एन्टिजन विधिबाट परीक्षण गर्दा 638 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 2215 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 400 जना र 2840 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 238 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,26,320 पुगेको छ। त्यस्तै अब गर्मीको प्रसङ्ग। स्पेन र पोर्चुगलमा तातो हावाको लहरका कारण 2000 बढीको मृत्यु भइसकेको छ भने बेलायतमा कम्तीमा 4 जना ताल र जलाशयहरूमा डुबेको रिपोर्ट गरिएको छ। पोर्चुगलका अधिकारीहरूले 1500 भन्दा बढी गर्मी सम्बन्धी मृत्युको रिपोर्ट गरेका छन्। यता स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजले गर्मीबाट स्पेनमा मृत्युको संख्या 510 नाघेको बताएका छन्। गर्मीको घटनाबाट थप मृत्युहरू भएको हुन सक्ने सम्भावना रहेको औँलाउँदै गणना गर्न कठिनाइका कारण क्षतिको पूर्ण विवरण आउन नसकेको कार्लो स्वास्थ्य संस्थाले उल्लेख गरेको छ। उच्च गर्मीका कारण हिट स्ट्रोक र हाइपरथर्मिया लगायत गर्मी सम्बन्धी अन्य गम्भीर रूपका कारण रोगहरूका कारण असामान्य रूपमा शरीरको तापक्रम उच्च बढ्नाले पीडा र अकाल मृत्यु निम्ताएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। हालको समस्याबाट शिशुहरू, बालबालिकाहरू र वृद्धवृद्धाहरू विशेष जोखिममा रहेको युरोपेली स्वास्थ्य सेवाको भनाइरहेको छ। त्यस्तै अब प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 दिने जापान भ्रमणमा जाने भएका छन्। नेपाली जनप्रगतिशील मञ्च जापानको निमन्त्रणामा अध्यक्ष प्रचण्ड जापान जान लागेका हुन्। आगामी 21 साउनमा जापान जाने र 25 साउनमा स्वदेश फर्कने कार्यक्रम तय भएको अध्यक्ष प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिए। र सरकारले पर्वतारोहणका लागि नयाँ हिमाल खुला गर्ने भएको छ। पर्यटकीय गतिविधि बढाउन 5800 मिटरदेखि 8000 मिटरसम्मका थप हिमाल आरोहण खुला गर्न लागि हो। आइतबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालको पर्यटन क्षेत्र पुनरुत्थान कार्ययोजना सार्वजनिक गर्दै यसबारे जानकारी दिएको हो। आगामी 6 महिनाभित्र नयाँ हिमाल आरोहणका लागि खुला गर्ने सरकारको योजना रहेको छ। पर्यटक बढाउन नयाँ ट्रेकिङ पिक पनि खुलाउनु पर्ने सुझाव नेपाल पर्वतारोहण सङ्घले दिएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण समाचारहरू यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।